माथि शिरदेखि पुछारसम्म ड्रेस नमिलाइकन भजनमा प्रतियोगिता भाग लिन जान नपाइने भएको हुँदा त्यसरी हामीलाई ड्रेस मिलाइदिने व्यक्तित्व दानवीर रचना लामिछाने अधिकारीज्यूलाई यहाँ आएर आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले 7000 रुपियाँ हामीलाई प्रदान गर्नुभएको थियो र त्यसै नै साथमा भावना देवकोटाले 27 जोर जुत्ता प्रदान गरेर हामीलाई जुत्ता लगाइदिने भावना देवकोटा दानवीर बहिनीलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई प्रमुख अतिथिको हातबाट खादा लगाएर सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु र टिका लगाइदिन विशेष अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। भावनाजी अगाडि आउनुहोस्। गुप्तेश्वर धामका सदस्य सन्तोष वाग्लेज्यूलाई आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। अगाडि आएर बसिदिनुहोस् र उहाँलाई खादा लगाएर सम्मान गरिदिन म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले यहाँहरूको माझमा हामीले निमन्त्रणा गरेका आमन्त्रित व्यक्तित्वहरू हाम्रो माझमा हुनुहुन्छ।
भयो। अब यहाँ मैले अघि नै क्षमा मागिसकेको छु, कहीँ कतै कुनै बुवा आमा कसैको नाम छुटेको भए मैले पनि यसरी दिएको थिएँ भनेर सम्झाउनु होला। फाइलमा हेरेर मैले सकेसम्म उतारेको नामावली हो। यहाँहरूलाई धन्यवाद।
धन्यवाद। अब निर्मला टिपाउनु। धन्यवाद। अब यसरी नै आसन ग्रहणको क्रम जोडी नै रहनेछ भएसम्म नै। अब
गोपाल प्रसाद सन्जेल, धनकुमारी रेग्मी, वेद प्रसाद अधिकारी, शमशेर गुरुङ, युरीमाया तामाङ, चन्द्रकुमारी भट्ट, शेरबहादुर गुरुङ, सुकुमार, हुपराज गिरी, शोभानाथ इटानी, खिमा तिवारी सापकोटा, वसुन्धरा बराजुली, भीम कमला देव, राममाया अधिकारी, कृष्ण कुमारी खड्का, गङ्गा खनाल, चूडामणि पाण्डे, गङ्गा जमुना नेपाल बन्धु समाजको होइन, हामीले उहाँको सम्मान भइसकेको छ। रुद्र प्रसाद बगाले बुवा आउनु भएको छ। रुद्र प्रसाद बगाले, नन्दकला चन्द, रमा सिंहखडा रेग्मी, आउनु भएको छ। एमबहादुर कुमार, मिन कुमारी पुडासैनी, सुमित्रा अधिकारी, शिवकला, मैले थर लेख्न बिर्सियो, यो शिवकला मात्रै भनेर म भाठा जसरी आयो त्यही। अजिरकोट गाउँपालिकाका प्रतिनिधि आउनु भएको छैन, अघि नै उहाँको सम्बोधन हामीले अघि नै सचिवको उसबाट नि गरिसकेका छौँ। ठुलो हामीले के गरेका भने ठुलो 10,000 भन्दा माथि दिनेको हामीले पहिल्यै लिस्टोमा नाम निकालेका थियौँ। उप्रेतीको घरबेटी भन्नुभयो, यो नाम नभएर उप्रेती ओम प्रसाद उहाँको घरबेटीबाट दिएको हो त्यो रकम, उहाँले ल्याउनु भएको हो है। उहाँ सानो पनि सहयोग हो, ठुलो पनि सहयोग हो। त्यसैले हामीले यहाँ भएका बुवा आमाहरूले 50 रुपियाँ, 70 रुपियाँ, 20 रुपियाँदेखि उहाँहरूले 1000, 2000, 5000, 10,000सम्म हामीलाई सहयोग गर्नुभएको छ। मैले सक्दासम्म र मेरो नजरले अथवा मेरो दिमागले भ्याएर टिप्पणी लेखेको।
हेर्नुहोस् है।
टीका लगाइदिनुको निमित्त आजको विशेष अतिथि दिलाराम सापकोटा श्यामबाबु कटेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु सबैजनाले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय बुवा आमा, दिदीबहिनी, दाजुभाइहरूमा मैले फेरि माइक दिन चाहेँ। यो।
जय जय होस् भन्दै नाम वाचन गरेर भने पनि सुनाइदिन र आजको प्रमुख अतिथिज्यूबाट उहाँहरूलाई पट्टापट नाम वाचन गर्दाखेरि खादा उडाइदिनको लागि चाहिँ उहाँको हातबाट नाम वाचन गरिदिनुको निमित्त चाहिँ म कोषाध्यक्ष निर्मला कटेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहिँ नि अर्को चाहिँ विष्णु मन्दिर, शिव मन्दिर भन्दा पनि अझ भव्य र राम्रो बनाउनुपर्छ। हाम्रो सानो ठाउँ भए पनि मलाई के लागिरहेको छ भने विदेशबाट आउने दाजुभाइहरूले एउटा त्यहाँ यस्तो खालको मन्दिर छ अरे भन्ने खालको बनाउनका लागि म लगातार लड्नेछु र यहाँहरूको साथमा झुलाफाक बस्ती विकास समाज र म व्यक्तिगत तर्फबाट सधैँभरि यहाँहरूको साथमा रहनेछु। मैले गर्नुपर्ने सहयोग आवश्यक परेमा यहाँहरूले भन्नुहुनेछ भन्ने आशावादी पनि छु। म विशेष किसिमको सहयोग गर्नु परे पनि म तयार छु भन्दै म आजको यस सानो सभाको सफलताको उच्च कामना गर्दै यहाँहरू सबैलाई म फेरि पनि नमन गर्दै यति पवित्र कामको लागि मैले शब्दमा व्याख्या गर्न सक्दिनँ। यहाँहरूलाई हृदयदेखि हार्दिक नमन गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय गुप्तेश्वर धाम, जय खैरेनी समूह।
धन्यवाद दिलाराम सापकोटाज्यू।